जीवन एक प्रकारको खेती हो, यसमा जे रोप्यो त्यही उम्रन्छ। जीवन एक प्रकारको खेती हो जसमा जे रोप्यो त्यही उम्रन्छ। त्यसलाई पनि माया ममता चाहिन्छ, तर माया ममताले कसैको मन खोसिदिन्छ। विश्वासमा कसैको भरोसा मेटिन्छ। हिँड्दा हिँड्दा पैरहरू थाक्न सक्छन्, तर शब्द यात्रा न त थकाइ मार्न खोज्छ न त विश्राम लिन्छ। हामी यस सन्दर्भलाई जोड्ने क्रममा आज अघि बढिरहेका छौँ। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको उदय र वर्तमान परिवेशभित्र यही शब्दावलीलाई समेट्ने कोसिस गरिरहेका छौँ। र जीवनमा आध्यात्मिक चिन्तनको विषयवस्तु रोप्न सक्यो भने आध्यात्मिक चिन्तनका विषय उम्रिन्छ र अरू विषयका खेतीहरू रोपे भने त्यस्तै किसिमका खेतीहरू उत्पन्न हुने गर्छन्। त्यसलाई पनि माया ममता चाहिन्छ। हुर्काउनको लागि माया ममता भएन भने त्यो हुर्काउन सकिँदैन। र यो माया ममताभित्र पनि हामी के चाहन्छौँ भने एउटा विश्वास चाहन्छौँ। विश्वास हुँदाहुँदै पनि त्यो विश्वासको भरोसा टुट्न सक्छ। त्यसलाई हामीले कसरी यो अब आउने पिँढीलाई हाम्रो प्रणामी धर्मलाई कुन बाटोबाट डोर्याउन सक्छौँ, यस विषयमा हाम्रो श्याम केसीजीलाई नै म आग्रह गर्न चाहन्छु।
अब त्यो त हेर्नुहोस्, यो सत्सङ्ग भन्छ नि, यो मान्छेको जीवन अब हाम्रो वाल्मीकि ऋषि भनौँ न, डाकु थियो नि पहिला होइन, कुन कुन माहौलमा उनी हुर्केका थिए, के गरेका थिए, पछि गएर जुन कहाँ एउटा अध्यात्मको लाइन पक्रेर उनी ऋषि बन्न पुगे नि, यो जीवन पनि त्यस्तै हो। हेर्नुहोस्, हामी एउटा कुन माहौलमा हुर्केका हुन्छौँ, कुन माहौलबाट अगाडि बढिराखेका हुन्छौँ, हाम्रो सत्सङ्ग, हाम्रो अग्रजहरूले हामीलाई कुन बाटो देखाएका हुन्छन्, त्यो बाटोमा सही निर्देशन अनुसार हामी चल्न सकेको अवस्थामा जीवन अत्यन्त सरल हुन्छ। हेर्नुहोस्, त्यही चिजलाई अलिकति गाइड गर्ने लाइन भनिन्छ नि, सपोर्टिङ र गाइड गर्ने लाइन सही भयो भने जीवन राम्रो लक्ष्यमा पुगेर यसले चाहिँ अध्यात्म हुँदै भौतिक शिक्षाको साथै विभिन्न राम्रा कुराहरूको साथै अध्यात्म लाइनबाट चाहिँ जीवन उसले आफ्नो सफल बनाउन सक्छ। अब त्यसमा गाइडिङ लाइन पनि भएन, सत्सङ्ग सपोर्टिङहरू पनि भयो भने त्यो अव्यवस्थित भएर त्यसको इन्डिङ कहाँ हुन्छ थाहा हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा धर्मले अध्यात्मले चाहिँ मान्छेलाई के दिन्छ त भने सम्पूर्ण कुरा हुँदा हुँदै पनि र त आत्मा र परमात्माको सम्बन्ध जुन परिचय दिने यदि कसैले सही बाटो दियो भने र त्यो लाइन पक्रेर अगाडि गयो भने ऊ अत्यन्त सरल भएर उसले आफ्नो यो धराधामलाई पनि उसले शान्त र आनन्द बनाउँछ र स्वयं आफू पनि आनन्दित भएर चाहिँ उसले आफ्नो जीवन सफल बनाउँछ। त्यसले गर्दाखेरि यो अध्यात्म लाइनले यो यति अहिले मान्छेहरूलाई लाग्छ यो कसले देखाएको छ र धर्म भनेको स्वर्ग कसले देखाएको छ, यो कसले देखाएको छ भनेर यो भ्रमित समाजमा मान्छेलाई अविश्वास गरेका छन्। तर जति आनन्द अध्यात्ममा छ नि, त्यो आनन्द संसारको कुनै पनि भौतिक सुखमा छैन। हेर्नुहोस्, मान्छेलाई छ हरेक कुराको हुँदा हुँदै पनि मान्छे अहिले किन आनन्दित छैनन् त, किन विभिन्न योग प्राणायाम ध्यान विभिन्न ठाउँमा मान्छेहरूले के खोज्दैछ त भन्दाखेरि त्यो आनन्द भन्ने शब्द चाहिँ अघि हाम्रो छलफलमा पनि निस्केको थियो, कता हो त्यो आनन्द प्राप्ति गर्ने भनेको कुरो यति गहन विषय हो नि, हो त्यो विषय प्राप्त गर्ने भनेको यो अध्यात्ममै छ। र त्यो अध्यात्ममा पनि मान्छे अलिकति भ्रमित छन् कि अहिले कतातिर हो त सही बाटो, कुन बाटोले त्यो परमात्मालाई पुऱ्याउँछ र कुन बाटोबाट म त्यो आनन्द प्राप्त गर्छु भन्ने मान्छेहरू अहिले भ्रमित भएको अवस्थामा यी धेरै सम्प्रदायहरूको स्थापना भएको पनि त्यही एउटा माध्यम हो क्या। त्यही कारणले गर्दाखेरि अघि उहाँले भने जस्तो विभिन्न गुरुहरूको विभिन्न उद्देश्य अनुसार मान्छेहरू भ्रमित हुँदै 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 कता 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 गएर छरिएर आज उसले मेरो ठुलो, उसले मेरो ठुलो, उसले मेरो ठुलो, मान्छेहरू के भने यो भागबन्डा पनि लगाइराखेका छन्।
भागबन्डा लाउन खोजेको।
र अर्को कुरो सही तत्त्व चाहिँ ती कसैले पनि भेट्न सकेका छैनन् नि है, सही तत्त्व कसैले भेट्न सकेका छैनन्, यही नै हो भनेर एक झुन्ड त्यहाँ लगेका छन्, अर्को झुन्ड त्यहाँ लगेका छन्, अनि त्यो झुन्ड झुन्डमा चाहिँ शक्ति प्रदर्शन भइरहेछ। त्यसमा त अब यो हरेक हिसाबले चाहिँ अब जसले ठुलो रूपले प्रस्तुत गर्न सक्यो त्यही ठुलो भन्ने छ। तर यो अध्यात्ममा जुन आनन्दको कुराहरू त्यो कहीँ छैन, त्यो आफैभित्र छ, कहीँ जानै पर्दैन, कहीँ गएर म कहीँ गएर पाउँछु भन्ने नै होइन। तपाईँ जहाँ बस्नु भएको छ ती नै त्यो भित्र आत्मादेखि त्यसलाई अनुभूति गर्न सक्नुभयो भने त्यो दिव्य शक्तिलाई, त्यो परमात्माको शक्तिलाई, त्यो दिव्यतालाई आफूभित्र ल्याउन सक्नुभयो भने तपाईँ जुनसुकै माहौलमा बस्नुहोस्, पछि सुरुमा त तपाईँको माहौल बिग्रेको हुन्छ, तर तपाईँले जब त्यो प्राप्त गर्नुहुन्छ नि त्यो आनन्द तत्त्व, त्यो प्राप्त गरिसकेपछि तपाईँ त्यो जस्तै सुकै झुन्डमा बस्नुहोस् न, तपाईँले बाहिरी आवरणले तपाईँलाई केही न केही डिस्टर्बेन्स त गर्छ नै, तर भित्री आनन्दलाई चाहिँ त्यो कसैले चाहिँ हटाउन सक्दैन क्या। त्यसले गर्दाखेरि त्यो तत्त्व प्राप्त नै यो आनन्दमा छ। र कृष्ण प्रणामी धर्म अथवा निजानन्द सम्प्रदायले चाहिँ त्यो मूल तत्त्व पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण भनेर भनिन्छ नि, तर हुन त हामी कृष्ण प्रणामी भएर हामीले कृष्णलाई भन्छौँ, तर पूर्ण ब्रह्म परमात्मा हो, चाहे त्यसलाई जुनै नाम दिनुहोस् त्यसमा केही फरक पर्दैन। त्यो पूर्ण ब्रह्म परमात्माको तत्त्व, त्यो सत्ता, त्यो दिव्यताको अनुभूति जुन जो गर्छ, महामती प्राणनाथजीले पसरसी 14 भुवन भनेको त सबै प्रणामी नै भइहाल भनेर त होइन नि, तर त्यो तत्त्व चाहिँ सबैले बुझ है, आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्ना जसलाई मानिआएका छ तिनीहरूलाई त्यो तत्त्व सम्झेर ग्रहण गर र त्यसको अनुसरण अनुसार आफू आफ्नो संसारमा आफ्नो व्यवहारमा चाहिँ त्यो अनुभूतिका साथ जीवन जिउ, ताकि तिमी पनि आनन्दित रहौ र तिमीद्वारा अरूलाई पनि आनन्दित प्रदान गर है। अध्यात्म र यो त्यो तत्त्वले त्यही सिकाउँछ र कृष्ण प्रणामी धर्म अथवा निजानन्द सम्प्रदायले पनि जन जनलाई चाहिँ त्यही कुराको सन्देश प्रवाह गरेको छ। हामी धार्मिक वाक युद्ध नगरौँ, कसैलाई घृणित व्यवहार नगरौँ, सबैसँग प्रेम बाँडौँ। पूर्ण ब्रह्म परमात्मा एउटै हुनुहुन्छ, उहाँलाई चिनौँ, उहाँले दिएको सन्देश अनुसार आफू पनि जिउँ र अरूलाई पनि जिउन दिउँ। यही सिद्धान्त चाहिँ प्रणामी समाजले अगाडि बढाइराखेको छ।
त्यो चाहिँ
यही शब्दलाई मैले हजुरलाई दिन चाहेँ, यही शब्दलाई जब व्यवहारमा हामी भन्ने गर्दछौँ, भन्ने भाषाहरू हामीमा फरक छैनन्, सबैले एउटै भाषा बोल्ने गर्छन्, तर त्यही भाषालाई व्यवहारमा उतार्ने काम कसले गरेको छ?
हजुर यस्तो हो क्या मणिजी, अब कसरी बुझ्नुपर्छ भने नि हामीले श्यामजीले भनेको कुरोलाई हामीले चाहिँ नि त्यही तरिका हो भनेर चाहिँ नि आजको पिँढीलाई हामीले अक्षरातीत परब्रह्म, ब्रह्मभन्दा पनि पर भन्ने शैलीमा आजको पिँढीलाई कुरा गऱ्यौँ भने त्यो गडबड हुन्छ। त्यहाँनिर मेरो हजुरबुवाले बुझ्ने धर्मलाई बुझ्ने तरिका, मेरो बुवाले बुझ्ने तरिका, मेरो हजुरबुवाले धर्म पालना गर्ने तरिका, मेरो बुवाले धर्म पालना गर्ने तरिका, मसम्म आइपुग्दाखेरि मैले धर्मलाई बुझ्ने तरिका फरक भइसकेको छ।
तरिका
हगि मेरो हजुरबुवाले शास्त्रमा जे छ त्यसलाई मात्रै मान्नुभयो होला, मेरो बुवाले बाउले यही सिकाएको हो भनेर मान्नुभयो होला, मैले त्यसलाई चाहिँ नि त्यसका वरिपरिका कारण खोजेँ होला, किन त यस्तो। जस्तो मैले एकोहम द्वितीयम नास्ति, सबैभन्दा माथिको सुप्रिम अबोडे भन्छ नि अङ्ग्रेजीमा, अथवा चाहिँ नि सबैभन्दा माथिको ईश्वर भनेर चाहिँ जसलाई भनिया छ, हामीले चाहिँ त्यसलाई जे पनि नाम दिउँ, श्यामजीले अघि भनेको थियो, जे भनौँ त्यसलाई चाहिँ श्री राजी महाराज भनौँ, परब्रह्म परमात्मा भनौँ, जे भनौँ हामीले त्यसलाई, त्यो देखेको त कसैले पनि छैन, त्योभन्दा मुनि पनि कसैले देखाएको छैन। जे देखाएको छ त्यो भौतिक संसार मात्रै देखेको छ। र आजको पिँढीलाई हामीले यो भौतिक संसारभन्दा परतिर पनि अर्को कुनै संसार छ जहाँ हामी कुनै रूपमा चाहिँ नि थियौँ, कुनै रूपमा फेरि त्यहाँ हुन्छौँ भन्ने बाटोबाट आजको पिँढीलाई चाहिँ नि आध्यात्मिक रुझानतर्फ तान्न सकिँदैन। उनीहरूलाई तान्ने भनेको कुरा के हो भने the way of life, जीवन पद्धति के हो, मान्छे भएर जन्मिएपछि मान्छे हुनुको सार्थकता कसरी सिद्ध गर्ने र मान्छेको जीवन जिउनु भनेको के हो, त्यो बाटोबाट उनीहरूलाई चाहिँ शिक्षित गर्नुपर्छ। आध्यात्मिकताले उनीहरूलाई चाहिँ उनीहरूको जुन क्यारियर भन्छ नि आजको भाषामा हो कि, त्यो चाहिँ भोलिको उनीहरूको चाहिँ जीवन वृत्तिको कुरा जुन गर्छ नि, क्यारियर पाथ भन्छ नि, त्यो क्यारियर पाथलाई चाहिँ एउटा निश्चित दिशा दिनका लागि, त्यसलाई एउटा चाहिँ सही दिशा दिनका लागि आध्यात्मिकताको भूमिका के हो, अनि त्यो आध्यात्मिकतालाई जीवन चरित्रमा उतार्ने माध्यम चाहिँ धर्मका सिद्धान्तहरू हुन्, धर्मको पालना गर्ने आधारहरू हुन् भन्ने शैलीबाट हामी गयौँ भनेदेखि आजको पिँढीले त्यसलाई बुझ्दछ, है, त्यसलाई स्वीकार्छ। त्यो तरिकासँग हामी जानुपर्छ। है, म कहिलेकाहीँ मेरा चाहिँ सेमिनार वर्कसपहरूमा चाहिँ एक्जाम्पल दिने गर्छु। विज्ञानले सबै थोक त बनाइसक्यो, आर्टिफिसियल मासु बनायो, आर्टिफिसियल चाहिँ रगत बनायो, छाला बनायो, हड्डी बनायो, सबै चिज बनाइसक्यो। सिङ्गो शरीर मान्छेको चाहिँ बनाउन सक्छ जेनेटिक साइन्सले।
बनायो
सास हाल्न किन सकेन?
तर त्यो शासन सक्न त्यही तत्त्व त्यही छ क्या,
कसले, को हो त्यो सास हाल्ने? को हो त्यो सास हाल्ने? यो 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 हात मैले जुन चलाइराखेको छु, यो भोलि जुन मेरो निस्किराखेको छ, त्यसलाई गभर्न गर्ने, त्यसलाई सञ्चालन गर्ने तत्त्व चाहिँ के हो? साइन्स त साइन्स, विज्ञान त विज्ञान, तर त्यो विज्ञान पनि कहाँबाट उब्जियो त फेरि? त्यसो भए
त्यसको उत्पत्ति कहाँबाट भयो
भने हामीले यसरी बुझौँ,
त्यो ज्ञान कहाँबाट आयो? अनि अघि तपाईँले बिरुवाको कुरा गर्नुहुन्थ्यो, अघि चाहिँ बगैँचामा बिरुवा लगाए, जे लगाए त्यो फल्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। तपाईँले बगैँचा भन्छौँ नि हामी है, फलफुलको बगैँचा भन्छौँ। फलफुलको बगैँचा भन्यो भने के हुन्छ? त्यहाँ एउटा चाहिँ सुन्तला मात्रै हुन्छ र त्यसो भए त सुन्तलाको बगैँचा भनिहाल्थ्यो नि है। फलफुलको बगैँचा भन्नुभयो भने त्यहाँ चाहिँ मानिलिनुहोस् मौसम,
अनेक प्रकारका
मैले त्यो भनिनँ,
म त्यसलाई चाहिँ पुष्ट्याइ गर्दैछु, मौसम अनुसार ठाउँ अनुसार 10 थरीका फलफुल होलान्। यहाँ कागती रोप्यो, यहाँ सुन्तला रोप्यो, 2 मिटरको फरकमा। तपाईँले कहिल्यै झुकिएर चाहिँ नि कागतीको बोटमा सुन्तला फलेको, सुन्तलाको बोटमा कागती फलेको देख्नु भएको छ?
त्यही त भन्दैछु म।
कसले मिलाउँछ त्यो?
हो नि।
के हो त्यो?
झुकेर पनि फल्दैन,
जमिन त्यही हो, जमिन माटो त्यही हो होइन।
माटो त्यो हो, कसले मिलाउँछ त्यो?
जे रोप्यो त्यही फल्छ फेरि।
धानको बोटमा जौ फल्या देख्नु भएको छ? खेत त्यही हो। मकै रोपेर धान फल्या देख्नु भएको छ? तर मकै फलेर मकैमा चाहिँ लाग्नेलाई के भन्छौँ हामी? धान चमर भन्छौँ, धान भन्दैनौँ त्यसलाई, होइन त? धान होइन त्यो। भनेपछि को हो त्यो मिलाउने? त्यसको अस्तित्व के हो भने यी दर्शनका कुराहरू, त्यसलाई चाहिँ दर्शनबाट, तर्कशास्त्रबाट पुष्ट्याइ गर्ने कुराहरू आजको युवा पिँढीले, आजको अब हामी पछिको जेनेरेसनले त्यसलाई मान्दैन।
पुष्ट्याइ गर्ने कुराहरू
उनीहरूले के मान्छ भने रिजनिङ मात्रै मान्छ, कारण देऊ न त यसको भन्छ उनीहरूले। त्यसो भएर चाहिँ नि मेरो छोरीसँग मेरो संवाद हुन्छ क्या कहिलेकाहीँ यसको बारेमा। संवाद हुँदा मैले के भन्छु भने धर्म भनेको के हो? जीवनशैली हो, पहिला त्यसरी बुझ। अनि त्यो चिजलाई मानेर यो जीवनशैली मैले अपनाउनु पर्छ भन्ने कुरा कहाँबाट आउँछ भनेदेखि त्यो चाहिँ नि सत्सङ्गबाट आउँछ। चाहे त्यो बाबुआमासँगको सत्सङ्गबाट होस्, चाहे चाहिँ नि साथीभाइसँगको सत्सङ्गबाट होस्, चाहे गुरु महाराजहरूको सत्सङ्गबाट होस् है।
सत्सङ्गबाट होस्।
जानी बुझी गुरु किजे, किन भनेको छ भने कलियुगमा सबै गुरु है, सबै गुरु जो पनि जान्ने हुने।
गुरु
अब त्यसमाथि पनि चाहिँ नि आजकल त चलन छ पहेँलो धोती पहेँलो लुगा लगाएपछि सबै महाराज है।
गुरु गुरु गुरु
त्यो होइन नि त, त्यो होइन। ज्ञानको भरमा हुने हो मान्छे, अनि ज्ञानीको कुरा सुन्नुपर्छ। जानी बुझी गुरु किजे भनेको त्यही हो, छान्नुपर्छ गुरु पनि भनेको। त्यो केटाकेटीहरूले आजको युवा पिँढीले त्यो खोज्छ। त्यसो भएर चाहिँ नि हामीले कानमा चाहिँ नि
मन्त्र सुनाउँदैमा सुनाउँदैमा पुग्दैन।
निजनाम दिएर उहिले 6 वर्षको 6.5 वर्षको उमेरमा मैले चाहिँ नि व्रत गरे हो, गायत्रीको दीक्षा लिएको। मेरो गायत्रीको दीक्षा गुरु चाहिँ नि मेरो चाहिँ नि बनारसको चाहिँ त्यति बेलाको मानिएको वेदान्ताचार्य हुनुहुन्थ्यो है। त्यति बेला त मैले गायत्री सुने, तर जब म 15-16 वर्षको उमेरमा पुगेपछि बनारसमा पढ्दै थिएँ, त्यति बेला बेलुका बेलुका गुरुसँग एक एक घन्टा बसेर वेदान्त दर्शनका कुरा सुन्दाखेरि, गायत्रीको व्याख्या सुन्दाखेरि अनि बुझेँ मैले, ए यो गायत्री भने त ब्रह्माण्डको रचनाको विज्ञान पो रहेछ। हेर्नुहोस्, त्यसरी चाहिँ नै जानुपर्छ कि, किन धर्म र समाज फरक हुँदैन। धर्म भनेको वास्तवमा के का लागि हो भने गृहस्थीका लागि हो। साधु सन्त त त्यो धर्मलाई रक्षित गरेर बढाएर त्यसको ज्ञान फैलाउने माध्यम मात्रै हुन्, उनीहरूको लागि होइन। किनभने उनीहरू त त्यसमै जीवन अर्पिसकेका छन्। धर्म यो के भन्छ के अरे गृहस्थीका लागि हो, तर गृहस्थीलाई जमाना अनुसार, समय अनुसार, पिँढी अनुसार धर्मको व्याख्या त्यसरी।
म अलिकति सरसर्ती एउटा उसमा जाउँ। श्रीकृष्ण प्रणामी धर्मभित्र साधु सन्त र प्रणामी समाजमा जुन किसिमको एउटा माहौल बनेको छ नि, त्यसलाई डोर्याउने एउटा काम गरेको छ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले। यो बृहत रूपमा ठुलो अहिले धार्मिक संस्था अन्तर्गतमा सबैभन्दा ठुलो संस्थाको रूपमा पनि स्वीकारेका छन्, पहिलो संस्था पनि हो र सबैले स्वीकारे पनि छन्।
पहिलो संस्था पनि हो।
र यसै सेरोफेरोभित्र हेर्ने हो भने धेरै धर्मका चाहिँ पाटाहरूभित्र धेरै किसिमका चाहिँ धर्महरू उब्जिएका छन्, धर्मको चाहिँ बाटाहरू उब्जिएका छन्। पछि आउने धर्महरू पनि अगाडि बढ्न खोजिरहेका छन्, त्यो अवस्थामा छ। त्यो सङ्गठनले मात्रै गर्दछ। हाम्रो पनि यहाँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल भनेर एउटा सङ्गठन दर्ता भएको छ, जुगलदास महाराजजीको जुन एउटा नेतृत्वमा संस्थागत हिसाबमा यो जन्मेर आयो। सर्वत्र रूपमा अहिले करिब करिब कति चाहिँ भन्दाखेरिमा संस्थागत हिसाबमा दर्ता भएको 145वटा चाहिँ इकाइ समितिहरू अन्तर्गत मन्दिर समितिहरू रहेका छन् भने 225वटा जति चाहिँ नि अरू आबद्ध नभएका मध्येमा 225 पुगेका छन्। गोटा गन्ती गर्ने हो भने 225 छन् हाम्रो संस्थामा इकाइ समिति, मन्दिर इकाइ समिति र सत्सङ्ग समितिहरू समेत गरेर 45 जिल्लाहरूमा यो धर्म प्रचार भएको छ। यसलाई डोर्याउने काम श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले गरेको छ। यस सन्दर्भमा अब अगाडिको पिरियड र अहिलेको पिरियडमा हेर्ने हो भने उहाँ करिब चाहिँ 21औँ पदमा हुनुहुन्छ होला सायद। 21 पल्ट चुनाव, 21 पटक चुनाव भइसकेको छ, निर्वाचन भइसकेको छ।
21 होइन,
होला, करिब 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 होला।
करिब 21 पटक निर्वाचन भइसकेको, कार्य समितिले काम गरिसकेको छ।
21वटा कार्य समितिले काम गरे होला अथवा 17-18वटाले गरे,
अहिले 51 वर्षको दौरानमा जतिवटा समिति बने त्यसैलाई गनौँ न।
त्यसलाई गर्ने पनि अब 17
त्यसैलाई त्यसैलाई गरौँ, चाहे जे
जे होस्, 17 होस् 21 होस्,
त्यसलाई गर्दाखेरि पनि
होस् होइन।
हजुर,
अब यो
लगभग 10-11 हुन्छ।
त्यस्तै हजुर।
जनमानसमा यो अब अहिले यो प्रणामी धर्मको सङ्गठन कसरी विस्तार हुन्छ, जहाँ मैले देखेको छु अहिले उहाँले कुरा उठाउनु भयो जुगलदास महाराजको पालाभन्दा नि अगाडि नै होइन, समयभन्दा नि अगाडि नै 200वटा चाहिँ नि रोपनी जग्गा चाहिँ नुवाकोटमा रह्यो भन्ने कुरा उहाँले
त्यो त यस्तो अब 340 वर्षको दौरान प्रणामी धर्मको इतिहास नेपालमा छ। सेवा समिति स्थापना भएको त भर्खर अहिले 52 वर्ष लागेको छ।
50-51 वर्ष हुँदैछन्।
भनेपछि त्यो दौरानमा त कति कति कहाँ कहाँ
मैले
कति कति भयो भने
त्यो यथार्थ चलिरहेको छ नि
त्यही भन्न खोजेको अहिले त्यो अवस्थामा चाहिँ त्यहाँ पहिला त्यसरी गयो, विलिन भएर गएको छ, त्यो अहिले व्यक्तिगत दर्ता भएर खाएका छन् ती सम्पत्तिहरू। अब अहिले श्रीकृष्ण प्रणामी सेवा समितिको दायित्व के हो भन्दाखेरिमा अब ती सम्पत्तिहरूलाई कहाँ कति छ भन्ने कुरा कसैलाई थाहा पनि छैन। प्रणामी समाजमा कहाँ कति छ सम्पत्ति भन्ने थाहा छैन। जस्तो एउटा सर्लाहीमा 65 बिघा, जहाँ चाहिँ नि 110 बिघा जमिन चाहिँ नि एउटा साधुले प्राप्त गरेको 110 बिघा जमिन, अहिले त्यो सबै हराएर 65 बिघा जमिन,
सप्तरी सर्लाही होइन सप्तरी।
सप्तरीमा।
सप्तरीमा 65, चकदहमा 65 बिघा जमिन छ त्यहाँ।
चकदहमा होइन,
त्यहाँ मैले गएर छायाङ्कन गरेर ल्याएँ पनि, सबै देखाएको पनि छु। 65 बिघा जमिन छ, एउटा साधु मात्रै छ मन्दिर, अरू कोही छैन, वरिपरि प्रणामी पनि छैनन्, एउटा साधु मात्रै छ। त्यो साधुले अब त्यहाँ अहिले उसले ऊ पनि ऊ मिलमतो गरेर अहिलेको त्यहाँको चाहिँ राजनीतिक क्षेत्रका मान्छेहरूले त्यसलाई एउटा कलेज बनाउने अथवा केही गर्ने त्यस्तो किसिमको एउटा भान पनि त्यहाँ उठेको छ होइन, सुरु भइरहेछ।
सुरु भइरहेछ।
यो विषयलाई कसरी हामी गहन गर्ने, अगाडि बढ्ने, अब संस्थागत हिसाबमा सेवा समितिको तर्फबाट कसरी अगाडि बढिन्छ, यी यथार्थ कुराहरू आफ्नो एउटा मास्टर प्लान के छ श्यामजीसँग सुन्न चाहन्छु।
अब यो यस्तो अहिले अघि भने जस्तो 200-400 रोपनी बिघा जति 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 थिए त्यो बेलामा थिए। अब जब सेवा समिति दर्ता भएर आइसकेपछि जति पनि अहिले भएका इकाइहरू मातहतमा रहेका जति पनि हाम्रो संरक्षणमा रहन सक्ने जतिहरूलाई हामीले व्यवस्थापन गर्दै गइरहेका छौँ। अहिले हुँदै आएका जति आधिकारिक रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालमा दर्ता भइसकेका जतिको त अब त्यसको स्थायित्व निश्चित छ तबसम्म कि जब हामीले कुनै निर्णय गरेर त्यसलाई फेरि अर्को प्रक्रियामा जाँदैनौँ। तर अब नआइसकेका जस्तो यो चकदह जस्तो ठाउँ कहीँ कहीँ अझै पनि छ, कसैले भोग गरिरहेको छ, मन्दिरकै छ भनेको छ, आधिकारिकता नेपालको नापी सरकारको उसमा न मन्दिरको भोग चलन चाहिँ छ, अर्कैको नाममा भइसकेका छन्। ती चिजहरू चाहिँ आउन सक्ने सम्भावना छैनन्। जस्तो आउन सक्ने जतिलाई जस्तो त्रिवेणीको भनौँ, कलैयाका भनौँ, यी विवादित चिजहरूलाई अहिले संस्थाले नेतृत्व गरेर त्यो चिजहरूलाई आफ्नो ग्रिपमा ल्याइसकेको छ र आइराखेका छन्। अब यस्ता चिजहरू जुन अहिले चकदकै कुरा गरौँ, त्यो 70 बिघाको जमिनको त्यो अहिले कुन कलेजहरू के के गरेर स्थानीयहरूले प्रयोग गरिसके भन्ने कुराहरू अवस्थामा आइराखेका छ।
छैन, प्रयोग गरेको छैन, गर्न खोजेको
झापाईमा पनि अब त्यो बिर्तामोडमै पनि कति कति बिघाहरू जमिनको कुराहरू आएछ। अहिले कति बिघा चाहिँ त लिजमा दिएर 20 वर्षको लागि दिएको छ भन्ने कुरा छ। यी कुराहरूलाई अब हामीले त्यो स्थानीय त्यहाँका समिति सुन्दर साथ जो जो हुन्छन् त्योसँग सम्बन्धित त्यसको रेकर्ड जान्नेहरू उहाँहरूसँग समन्वय गरेर चाहिँ ती आउन सक्ने जतिलाई चाहिँ हामीले संस्थाले चाहिँ त्यसलाई संस्थाभित्र चाहिँ ल्याउनुपर्छ र त्यो प्रयास चाहिँ अब हिजो पनि जारी नै थियो, आज पनि जारी नै छ, त्यो निरन्तर रहन्छ। त्यो चाहिँ कति चाहिँ हुनसक्छ त्यो सहजीकरणमा आउने वातावरणमा, किनकि अहिले जमिनको मूल्य यति धेरै आकाशिएर गएको अवस्थामा जसले भोग गर्यो उसैले खाने अवस्था छ। त्योमाथि सार्वजनिक चिज भनिन्छ, मन्दिर मठ मन्दिरका चिजहरू त्यो सार्वजनिक भनेर भनिन्छ। यी चिजहरूलाई चाहिँ अब समितिले बढीसम्म बढी त्यसलाई व्यवस्थित गर्न कोसिस गर्दैछ र गरिरहनेछ त्यो कुरालाई चाहिँ विवाद रहित गरेर, ताकि त्यहाँ अब हामी धर्मका कुराहरू गर्छौँ, यो प्रेमका कुराहरू गर्छौँ, त्यहाँ अघिको भनेको छ छत्रसाल महाराजको पालामा प्राणनाथजीले तरबार दिए जस्तो अहिले त छैन, त्यो गर्न सक्ने अवस्था छैन त्यहाँ, होइन, त्यो गर्ने जमाना पनि होइन र भएकै चिजहरूलाई पनि संरक्षण गर्ने अवस्था पनि नरहेको अवस्था छ अहिले समाजमा।
छैन, त्यो गर्ने जमाना पनि होइन।
बरु अब अहिले त के पनि हुनसक्छ भने हाम्रा भएका पनि बरु नेपाल सरकारलाई स्थानीय व्यक्तिहरूलाई चाहिँ ल है संयुक्त रूपमा यसलाई चलाएर यसलाई विकास गरौँ, यो समाजकै विकासको लागि प्रयोग गरौँ भन्न पर्ने अवस्था पनि आइरहेको चाहिँ छ। तर त्यति हुँदाहुँदै पनि गर्न सक्ने समेट्न सक्ने जतिलाई चाहिँ समितिले संस्थागत रूपमा चाहिँ त्यसलाई नियन्त्रित गर्दै गइरहेको अवस्था चाहिँ छ।
यसैमा थपौँ अलिकति है। अब श्यामजीले भनेको कुरा विगतमा हेर्ने हो भनेदेखि चाहिँ धेरै ठाउँमा धेरै मेहनत गरियो है, धेरै मेहनत गरियो।
गरिएको छ।
अझ यो विषयमा त हामीभन्दा पनि हरिकेशजीसँग चाहिँ कुरा गर्ने हो भने उहाँको चाहिँ नि गएको 10 वर्ष यता सेवा समितिमा जति समय उहाँले चाहिँ लगानी गर्नुभएको थियो त्यसको आधा समय त सम्पत्ति व्यवस्थापन गर्नैमा चाहिँ गएको छ कि।
हरिकेश पयालजीको अनि लाग्नु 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 नै भयो।
एक प्रकारले हाम्रो सम्पत्ति कहाँ छ, के छ, कति हामीले ल्याउन सक्यौँ, कति ल्याउन सकेनौँ भन्ने कुराको चाहिँ नि इन्साइक्लोपिडिया हो कि हरिकेशजी।
हो
अब अहिलेको हाम्रो चुनौती भनेको चाहिँ नि दुई तिनवटा चुनौती छ। एउटा भएका ल्याएका सम्पत्तिलाई संरक्षित गर्ने र परिचालित गर्ने, होइन।
परिचालित गर्ने,
अस्ति मैले साधारण सभामा बोलेको कुरा पनि त्यही हो कि यसलाई परिचालित गर्नु पर्यो। आजको जमानामा धर्मलाई समाजसेवासँग हामीले जोड्न सकेनौँ भने धर्म चाहिँ भोलि चाहिँ परमधाम जाने हो भनेर जुन चाहिँ अनसिन छ हगि, जुन चाहिँ तपाईँको अदृश्य छ, जसलाई देख्नका लागि चाहिँ नि त्यो मुक्तित्व प्राप्त गर्नुपर्छ, त्यति बेला देखिने कुराको भरमा धर्म अगाडि बढ्दैन।
त्यसको निरन्तरता दिन सकिन्न।
धर्मले के देखाउन सक्नुपर्छ भने जीवन चरित्र चाहिँ धर्मको त्यो चाहिँ नि दृश्य स्वरूप हो भने जस्तै त्यो जीवन चरित्रले समाजलाई के दिन्छ भन्ने पनि धर्मको दृश्य स्वरूप हो। त्यो प्रणामी धर्मले हाम्रो बृहत्तर समाजमा हाम्रो दृश्य स्वरूप देखाउनलाई ढिलो भयो है। त्यसका लागि हामीसँग भएका सम्पत्तिहरूको व्यवस्थापन गर्ने नियमित काम श्यामजीले भने जस्तो। अब बाँकी रहेका जो नोन हामीलाई थाहा भएका तर हाम्रो चाहिँ नि व्यवस्थापनभित्र नआइसकेका सम्पत्तिहरूको लागि धेरै ढिलो गर्न हुँदैन, हामीले अलिकति द्रुततर गतिमा चाहिँ नै हामीले काम गर्नुपर्छ।
जानुपर्छ।
र मैले भन्नुपर्दाखेरि म के भन्छु भने यो समितिको कार्यकाल र आउँदो अर्को एउटा कार्यकाल भनेको अबको 6 वर्ष 5 वर्षको चाहिँ नि priority agenda, one of the priority agenda चाहिँ नि प्राथमिकतामा राखेर हामीले चाहिँ नि सम्पत्ति व्यवस्थापनको कुरालाई चाहिँ नि गर्नुपर्छ।
ती चिजहरूको व्यवस्थापनमा जानुपर्छ
तर त्यति मात्रै होइन, त्यसलाई परिचालन कसरी गर्ने? समुदायले चाहिँ नि जग्गा छ, 70 बिघा जग्गा छ, हामी के गर्ने, धान रोपेर खाने त होइन नि त। त्यहाँ चाहिँ नि एउटा कलेज बनाउने, एउटा वृद्धाश्रम बनाउने, अर्को केही चिज चाहिँ नि समाजसेवाको काम गर्ने भन्ने चाहिँ नि माग स्थानीय समुदायको आउँछ भने हामी त्यसमा सहभागी हुनुपर्छ, त्यसलाई हामीले चाहिँ नि फेसिलिटेट गर्नुपर्छ।
भने त्यसलाई हामीले फेसिलिटेट गरिदिनुपर्छ, फेसिलिटेट गरिदिनुपर्छ।
यसो गर्नुपर्छ कि प्रणामी समाजले त भएको चाहिँ नि सम्पत्तिलाई यसरी समाजसेवामा लगाउँदो रहेछ है भन्ने कुरा चाहिँ नि देखिनु पर्यो।
को नाम प्रचार प्रसार प्रयोग गरी लगाएको छ हो भन्ने कुरा देखिन नि पर्यो। सही कुरा, सही कुरा।
र मेरो विचारमा अबका दुईटा समितिको प्रायोरिटी एजेन्डामा चाहिँ नि हामीले हाल्ने भनेको कुरै त्यही हो।
त्यसमा पर्नुपर्छ, त्यसमा पर्नुपर्छ।
छ हामीसँग सम्पत्ति छ, आजको मितिमा भन्ने हो भने 50 करोड रुपियाँ जतिको सम्पत्ति चाहिँ नि हामीसँग मिनिमम 50 करोड रुपियाँको सम्पत्ति छ।
छ छ
50 करोड रुपियाँमा हामी चाहिँ नि 5-7 वटा स्कुल, कलेज, हस्पिटल बनाएर समुदायसँगको सहकार्यमा स्थापना गरेर चाहिँ नि समुदायलाई चलाउन जिम्मा लगाउन सक्छौँ हामी।
दाइले अहिले भर्खरै साधारण सभाको कुरा गर्नुभयो। साधारण सभा अन्तर्गत नै निर्वाचित हुनुभएको उहाँको कार्यकाल सफलताको कामना गर्दै अनि त्यसपछि उहाँको जुन टिम छ श्यामजीको जुन टिम विजय प्राप्त भएर आएको छ उहाँहरूलाई समेत बधाईको ज्ञापन गर्दै हामीले यहाँ स्वागतको कार्यक्रम राखेका छौँ। अहिले आज सबैजना जम्मा नभए पनि उहाँ एकजना जम्मा आउनुभएको छ
ठिक
एकजना
होइन। सल ओढाएर एक चाहिँ सम्मान गरिदिनुको लागि अनुरोध गर्छौँ हाम्रो अध्यक्षज्यूलाई।
धन्यवाद,
र यो अलिकति खुसीको माहौल पनि छ र हामी यसै सन्दर्भ बिचमा हामी रहिरहेका पनि छौँ।
धन्यवाद।
हामीलाई खुसी पनि आनन्द पनि आएको छ कि हाम्रो एउटा सङ्गठनले एउटा मूर्त रूप पाएको छ। यो मूर्त रूप कसरी पाएको छ भन्दाखेरिमा एउटा प्रजातान्त्रिक अभ्यासद्वारा नै प्राप्त भएको यो अवस्था पनि छ। कतिपय कुराहरू हामीले यसरी बुझ्नुपर्छ। कतिपय कुराहरू चाहिँ म एकैछिन यसलाई ब्रेक गर्न चाहन्छु। मैले सँगै हाम्रा पूर्व अध्यक्ष पनि हुनुहुन्छ, म उहाँलाई सल ओढाएर सम्मान गर्न चाहन्छु एकचोटि।
पूर्व अध्यक्ष मात्रै छैन, यस संस्थाको अध्यक्ष पनि बोल्नुहोस् न।
संस्थाको अध्यक्ष पनि हुनुहुन्छ।
श्रीकृष्ण मिडिया पनि अध्यक्ष। उहाँले बोलेको कुरामा मैले प्रश्न पार्नुपर्ने अवस्था आइपुग्यो यहाँनिर, किनभने उहाँले चर्चा गरेर आउनुभयो अनि 50 करोडको कुरा उहाँले उठाउनुभयो।
अझ बढी होला,
अझ बढी होला।
अझ बढी होइन, मैले भन्दैछु,
अझ बढी होला होइन,
यो मेरो एकदम
मैले
त्यो त
तल्लो मिनिमम अनुमान हो।
म आफै भन्छु, होइन म आफै भन्छु, म भन्दैछु त्यो कुरालाई चाहिँ, किनभने त्यो मेरो विषय हो नि, मेरो विषय हो।
मिनिमम लेभल। हजुर
50 करोडको सम्पत्ति त मेरो कार्यकालमा 48 सालदेखि लिएर 60 सालसम्मको मेरो कार्यकाल हो नि, अध्यक्षको नै कार्यकाल। त्यो बिचकै फाइल पल्टाइदिए हुन्छ होइन र? अनि त्यो 24 रोपनी खरिद गरेको छु, मेरो हातले चन्दा उठाएको हो, रसिद छन्, सुन्दरसाथको घरमा गएको इतिहास छ, मेची महाकाली म आफै पुगेको छु चन्दा लिन होइन, सबै जिल्लाहरूमा। र त्यो 50 करोडको त नौतन धाममा नै छ, त्यो जमिनै छ। 24 करोड त लाल पूर्जा पाएको जमिन छ।
ए होइन, मैले चाहिँ नि हाम्रा आश्रम मन्दिरहरूको कुरा गरे होइन, बाहिर भएका चाहिँ नि गुठीका रूपमा रहेका जग्गाहरूको मात्रै कुरा गरे।
अब भन्नु बाँकी मैले म त्यो भन्नु बाँकी छ, त्यो भन्नु बाँकी छ,
होइन, यसो छ अलिकति म यसै जाउँ है, म एकछिन म हजुरलाई भनिहालेँ यो रकमको विषय अहिले नजाउँ, म त्यो भन्छु।
मैले भन्नु बाँकी छ, मैले कोट्याइहालेँ, म भन्दैछु। अनि नकोट्या भए म जाने थिएन, किनभने यसलाई नकोट्याइदिएको भए जानुपर्ने थिएन। जब विषय कोटियो नि, विषय कोटेपछि पिठ मार्नु पर्छ। अब यो जुन हिजो श्यामजीले त्यहाँ माथि भन्नुभयो नि, अब यो कमसेकम चाहिँ 3 करोड 4 करोड त यो घरै यही नै छ नि।
छ छ छ त्यो छ, त्यो छ छ, हो हो,
तर कुन दुःखले त्यतिखेर हिजो तपाईँ साक्षी नभए त कुरो अन्त्य गएको थियो नि। किन भन्दा त्यतिखेर सचिव तपाईँ साक्षी भएको हुनाले तपाईँ त्यतिखेर यो सम्पत्ति आर्जन गर्ने बेलामा कुन दुःखबाट कहाँ पुगिसकेको थियो जमिन।
हजुर हजुर।
तर यही हामी जहाँ चाहिँ हाम्रो श्रीकृष्ण मिडिया हटाइराखेको छ, श्री प्रार्थना सेवा आश्रम छ, त्यो जग्गा कुन दुःखसँग 4 करोडको सम्पत्ति कुरै कुरामा आएको हो, सामान्य रूपमा आएको होइन। मलाई थाहा छ त्रिवेणीको 12 बिघाको जमिनको विषयमा जसले जोसुकैलाई दिए पनि त्यो कति दुःखबाट एकै दिन मात्रै 7 बिघाको चाहिँ त्यो लोहनीको चाहिँ समिति गठन गरिएको थियो। त्यो चाहिँ हामीले मैले यहाँ पहिले महासचिव देवकोटाजीलाई पठाएँ, देवकोटाजी हुनुहुन्थ्यो महासचिव, ल मलाई त कुट्न आयो यहाँ, लौ न के गर्ने भनेपछि गएर चाहिँ झन्डै झन्डै त्यहाँका गरिब जनताहरूलाई 5-7 कट्ठा जग्गा बाँडेर 7 बिघा जमिन चाहिँ
होइन, त्यो हजुरको समय यस्तो रह्यो कि कृष्ण प्रणामी समाजमा एउटा कन्स्ट्रक्टेड फेज पऱ्यो क्या, त्यो चाहिँ कन्स्ट्रक्सन फेज पऱ्यो, जुन फेजमा चाहिँ निर्माण विकासका कुराहरूको शुभारम्भको समय पऱ्यो क्या।
कन्स्ट्रक्सनको फेज हो।
त्यो राज्यले सौभाग्य तपाईँलाई दिनुभयो, त्यसले गर्दाखेरि त्यो इतिहास कायमै नै रहन्छ, त्यो कहीँ पनि जाँदैन होइन।
त्यसैले ती कुराहरू
त्यसले गर्दाखेरि त्यो इतिहासलाई अहिले हामीले यो मिडिया मार्फत चाहिँ हामी यो पैसाको तौलीमा जाँदा चाहिँ अझ उचित नहोला चाहिँ
र अहिले मैले त्यो कुरा भन्न खोजेको, हामी दुईवटा कुरामा गयौँ।
नहोला।
म चाहिँ अलिकति उचित नहोला है।
एउटा कुरो त मेरो आफ्नो विषय, अब भौतिक विषयमा त संस्थाको सेवा गर्ने मौका पाइयो परमात्माको अनुग्रहले होइन, त्यो रहेछ। त म त अलिकति अल्मले छु भन्ने सबैमा छु नि, न मैले त्यो गृहस्थी गर्दै भौतिक सेवा गर्नु नै थियो, हुन त प्रार्थनातिर लाउनु भएछ, मैले गरेँ। मलाई भित्रदेखि आएर चाहिँ त्यो काम गर्न लगाएरै जागनीको सुरु भयो नि। जोगलास महाराजले जुन संस्था मलाई के लाग्छ भने उहाँलाई मलाई 7वटा किताब दिनु भएर ल है भनेर ढाप जुन बिना पुल्चोकमा काठमाडौँ आउने बित्तिकै लगाउनु भयो, त्यो सरेछ नि सर्लक्कै उहाँले चाहिँ आशीर्वाद राम्रोसँग अनि मूल्य दिनु पर्ने, मलाई तपाईँलाई मूल्य चाहिँदैन भनेपछि ती ग्रन्थहरू दिनुभएको थियो भने उहाँले सुरु गरेको संस्थामा अब अध्यात्मको विषय र त्यो विषय जोडिएर सँगसँगै अध्यात्म त उहाँले अघि भन्नुभएको जस्तै अध्यात्मको विषयमा त्यसको आफ्नै फाँड छ, आफ्नै फराकिलो दायरा छ, आफ्नै स्वरूप छ।
हो
म भन्दछु हृदयमा हात राखेर राम्रोसँग परमात्माले अनुग्रह नदिएको भए आचार्य पास गरेका मान्छेसँग पनि म सैद्धान्तिक रूपमा चाहिँ वार्ता गर्न सक्दछु।
हजुर हजुर,
निदान्त दर्शन के हो भन्ने विषयमा मैले यहाँ टिभीमा भन्दाखेरि काहीँ आफ्नो बढाइ गरेको हुन आउँछ होला, तर के भन्नुभएको थियो भने क्षितिज चन्द्र चक्रवर्तीज्यूले सम्पत्ति छ भने धनी हुँ भन्नलाई हुन्छ, छातीमा हात राखेर मसँग यति बिघा जमिन छ भनेपछि अध्यात्म रूपमा पनि परमात्माले दिनुभएको थियो। त हामीले चाहिँ दुईवटा कुराको वार्ता गऱ्यौँ। एउटा चाहिँ भौतिक विकास कसरी गरेर लिएर जाने यो संस्थागत रूपमा, सेवा समितिलाई कता लिएर जाने, अनि सेवा समितिको मात्रै सेवा समिति अघि फेरि हाम्रो चर्चा आइसक्यो भने सेवा समितिको उपस्थिति छैन। त्यो सप्तरीको 26 बिघा छ त्यहाँ, जतिसुकै पनि मैले गएर ठेट लेखेको, अब बाँकी 26 बिघा मात्रै छ, अरू त कुनै नाउँ मात्रै हो, अब जग्गा छैन।
सप्तरीको 65 बिघा छ, मैले लालपुर्जा ल्याएको छु,
26 बिघा होइन, 65 बिघा। र त्यसपछि अब त्यो सेवा समितिको पहुँच त्यहाँनिर पुग्न सकेको छैन, किन भन्दा त्यो चाहिँ नि बिहारबाट
लालपुर्जै ल्याएको
गङ्गापुर
सञ्चालित भएको छ। अनि
तर त्यसमा सुन्नुहोस्, म त अलिकति बिचमा कुरा काटेँ। त्यसको 65 बिघा जमिन श्रीकृष्ण प्रणामी मन्दिर भनेर दर्ता भएको छ। अर्को त्यसैको शाखा छ अर्को, त्यसमा 15 बिघा जमिन छ, 15
कति समस्या
र यी भौतिक
देखि 20 बिघा जमिन छ।
ल ठिक छ ठिक छ ठिक छ, त्यसलाई व्यवस्थापन गरिन्छ
सम्पत्तिहरू त्यसलाई व्यवस्थापन हुन्छ,
अगाडि बढौँ।
अब यो लामो नगरौँ, त्यसलाई
तर हामीले चाहिँ अब त्यो
ल अब यसलाई छोटकरीमा जाउँ हामी।
त्यसलाई व्यवस्था हामी कार्यक्रम
अब यो यस विषयभन्दा पनि छोटो अर्को जानकारी अन्तर्गत म जान्छु। अब भएका सम्पूर्णलाई कसरी चित्त बुझाउन सकिन्छ? कसैले भनेका छन् कि ल खत्तम भयो, निर्वाचनमा गयो, भूमियो, बिग्रियो संस्था भन्ने पनि एउटा भनाइ छ। अर्को के चाहिँ भइरहेछ भन्दाखेरिमा अब फेरि ग्रुप हुने हो कि, प्रणामी समाजमा त्यस्तो हुने हो कि भन्ने एउटा धरैसा पनि मानसमा फैलिएको छ। यसलाई अब हाम्रो केही पदमा कमी, के चाहिँ मतमा कमी भएर पनि सँगै बसेको एउटा हाँसी खुसी सबैलाई यही दिल देखाउन चाहनुहुन्छ। हाम्रो राघव दाई हुनुहुन्छ एकजना हाम्रो विजय प्राप्त गरे, केही अलिकति मत प्राप्त गरेर पनि सुन्नु न आउनुभएको छ, दुवैजना आउनुभएको छ।
यस
जनमानसमा सन्तोष दिलाइदिनुहोस् तपाईँहरू दुईजना मिलेर।
यसमा यो दाजु यो यसमा दाजुको जित हो।
हामी एउटै बाटोमा हिँड्छौँ, यसरी गर्छौँ।
यो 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 चुनावी प्रक्रिया गयो नि, यो नेपाल सरकारको विधान अन्तर्गत यदि सङ्घ संस्था ऐन अन्तर्गत दर्ता भएको हाम्रो संस्था भएको हुनाले यसलाई त्यो जुन प्रजातान्त्रिक पद्धति छ त्यो हाम्रो विधानमा भएको पद्धति हो। त्यो पद्धतिमा जाने यो नौलो कुरो हुँदै होइन।
नौलो कुरो भएकै छैन।
हुँदै होइन,
तर एउटा त यति मात्र हो कि धार्मिक संस्थामा त्यो पाराले मतान्तर भएर अथवा झुन्ड भएर जानु चाहिँ राम्रो हुँदैन भन्ने एउटा धार्मिक मान्यता हो। तर जुन माध्यमबाट हामी गएका छौँ यो सबैलाई निष्पक्ष माध्यम हो, यसमा कसैको चित्त दुखाइ छैन। र हाम्रो समाजमा निर्वाचनको प्रक्रिया भनेको अस्ति 3 गते सिद्धियो, अब 4 गतेदेखि दाजुभाइ हामी सँगै, यो जित दाजुको जित हो, यो यसमा दाजुको सदैव आशीर्वाद यो भाइले पाइरहन्छ, अध्यक्ष होस् नहोस् त्यसमा कुनै छैन, यसले कुनै मायने राख्दैन।
सिद्धियो।
र अरू साथीहरूले पनि जसले दिव्य दर्शन हेरिरहनु भएको छ यसमा यसलाई अन्यथा नलिकन हामी हिजो पनि एक, आज पनि एक र भोलि पनि एक, हाम्रो परमधाम एउटा, हाम्रो राज्य एउटै, अब हामी एउटै तारतम मन्त्र ग्रहण गरेका छौँ, एउटै सद्गुरुका हामी शिष्य हौँ, भले अलग अलग गुरुबाट तारतम पायौँ, त्यति हुँदाहुँदै पनि त्यो सबै कुरा एउटै भएपछि यो सानो प्रक्रिया, यो व्यवस्थापन मिलाउने प्रक्रियालाई अहिले प्रजातान्त्रिक विधानले दिएको अधिकारलाई प्रयोग गरेको मात्रै हो, यसमा कुनै अन्यथा छैन।
भोलि एउटै भावना एउटै।
दाजु र भाइ सधैँ एउटै। हाम्रो आदरणीय शान्तिज्यू पूर्वमा उहाँ आउनुभएको, उहाँ पनि अत्यन्त समाजसेवी मान्छे, समाजलाई केही गर्नुपर्छ भनेर लाग्नु भएको मान्छे छ।
आज समय नभएर आएन भन्नुभयो, बोलाइएको थियो।
तर त्यसलाई चाहिँ अन्यथा उहाँले पनि लिनुभएको छैन, हामीले पनि लिएका छैनौँ। आज उपरान्त 4 गतेदेखि त्यो बेला पनि पहिला प्रचार प्रसारको क्रममा नै भएको थियो, 3 गतेसम्म तपाईँको र मेरो पक्ष विपक्ष लाग्ला, राघव दाजुसँग त मेरो त्यतिखेर भेट भएको थिएन, शान्तिजीसँग कुरा हुँदाखेरि लाग्ला, 4 गतेबाट हामी हिजोकै श्याम र शान्ति है, मैले जति भनेकोमा तपाईँले सेवा गर्ने, तपाईँले गरेकोमा मैले सेवा गर्ने। आज दाजुको र मेरो पनि त्यही नै छ, आत्मीयतामा रौँ पनि फरक छैन, होइन?
यसमा छोटो मैले छोटो निवेदन
रौँ पनि फरक छैन है,
होइन, तपाईँ
गर्छु।
म भन्छु
बिचमा आउनु न।
रौँ फरक छैन
बिचमा आएको छु क्या, म बिचमा आउनु परेको थियो त्यो दिन।
होइन?
उहाँलाई दिनु, उहाँलाई
त्यसले गर्दा यसमा कसैले पनि यो यस्तो हुन्छ कि समाज अव्यवस्थित भएर जान्छ कि भन्नु चाहिँ यो दिवा सपना हो, कसैले नदेखे हुन्छ। हामी केही कुरा कमी हुन आएछ भने दाजुले मलाई थर्काएर भन्नु चाहिँ गलत गर्दैछ श्याम भाइ तैँले भनेर म स्वीकार्छु त्यसलाई। र केही कुरा छ भने दाजु म यसमा गर्दैछु केही सुझाव पाऊँ भनेर म भन्छु, दाजुले तुरुन्त मलाई भन्नुहुन्छ। हाम्रो त्यस्तो तादात्म्य र आत्मीयता छ, शान्तिजीसँग पनि त्यही नै रहन्छ। त्यसले गर्दा जति पनि यो माध्यमबाट हेरिरहनुभएका हाम्रा सुन्दर साथ भक्तजनहरूले चाहिँ प्रणामी समाज कहिल्यै दुईटा भएर जाँदैन, यो कुरा चाहिँ, यो सन्देश चाहिँ म यो चाहिँ
ठिक।
दाइसँग एउटा कुरा।
अगाडि चाहिँ पठाउन चाहन्छु।
श्यामजीले भनेको सबै कुरालाई चाहिँ नि ऐजन ऐजन गर्दै यसलाई दुईटा पाटोबाट हेरौँ क्या। एउटा के हुन्छ भने कुनै पनि संस्था कालान्तरमा चाहिँ नि अगाडि बढ्दै आएपछि सामाजिक संस्था, धार्मिक संस्था, खास गरी चाहिँ नि यो दुईटा विधाको कुरा गर्दा कालान्तरमा संस्था आफैमा के हुन्छ कहिलेकाहीँ भने यो सामान यहाँ राख्यो भने त्यो राख्यो भने हामी धुलो टकटक्याउँछौँ नि, ब्रसअप गर्ने भन्छ क्या अङ्ग्रेजीमा। त्यसलाई चाहिँ अलिकति फ्रेसनेस दिनका लागि चाहिँ ब्रसअप गर्नुपर्ने हुन्छ, धुलो टकटक्याउनु पर्ने हुन्छ। सेवा समिति विगत केही समय यता त्यसलाई चाहिँ त्यसका कार्यशैलीमा केही आलोचनाहरू सुन्दर साथहरूको बिचमा भएको हो। यो अलि भएन, यो चाहिँ नेतृत्व चाहिँ केही सीमित मान्छेहरूमा मात्रै सीमित रह्यो, सीमित मान्छेहरूको निर्णय घेराले मात्रै सेवा समिति चल्यो। किन समाज त प्रगतिशील छ है, समाज चाहिँ नि झन्झन खुला हुँदैछ भने खुला तरिका चाहिँ नि अपनाउन चाहन्छ समाजले है।
प्रगति नै चाहन्छ।
त्यसो भए चाहिँ हामीले चाहिँ नि त्यसलाई के हो भने भोलि बिग्रिएर नजाओस्, भत्किएर नजाओस्, यसले चाहिँ नि धर्मको सिद्धान्तभन्दा विपरीत चाहिँ नि बाटोमा चाहिँ यो नजाओस् भन्ने किसिमका प्रयासहरूबाट चलाइराखेको शैली अबको पिँढीलाई त्यो शैलीबाट चाहिँ नि उनीहरूलाई सामेल गर्न सकिँदैन।
हुँदैन।
त्यसो हुनाले हामीले चाहिँ नि एउटा कुनै बेलामा अलिकति हाम्रो चाहिँ नि संस्था सञ्चालन गर्ने परिपाटीलाई अलिकति फरक ढङ्गबाट हेर्नु, चलाउनु, त्यो धुलो टकटकाउनु पर्ने आवश्यकता थियो।
थोरै समय मलाई
त्यो धुलो टकटक्यो, धुलो टकटकेपछि के हुन्छ?
सफा हुन्छ,
सफा सफा हुन्छ।
सफा हुन्छ। एक, दुई। अब त्यसपछि व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म जहिले पनि प्रणामीहरूको माझमा के भनेर, हाम्रो समुदायको समाजको माझमा के भनेर हिँड्छु भने सेवा गर्नका लागि, राम्रो काम गर्नका लागि राघव रेग्मीलाई पद कुनै माध्यम होइन।
कसैलाई पनि रागलाई मात्र होइन, कसैलाई पनि
एकछिन मैले मेरो कुरा गर्नु पर्दाखेरि मैले महाराजश्रीसँग कुरा गर्दा नि मैले दुईवटा कुरा भन्ने गर्छु। महाराजश्री, म पदमा भएँ वा भइनँ भन्ने कुराले मैले गर्ने सेवा त्यसबाट चाहिँ ऊ हुँदैन, प्रभावित हुँदैन। पदमा भए पनि मैले गर्ने त्यही हो, नभए पनि गर्ने त्यही हो। दुई, एक। दोस्रो कुरा मैले महाराजश्रीलाई के भन्थेँ भने मैले गर्न सक्ने, मैले गर्न जानेको राम्रो कुरा सेवा समितिभित्र म भए पनि नभए पनि त्यो कुरा कसरी गराउनु पर्छ भन्ने मलाई थाहा छ, म त्यो गराउन सक्छु। राम्रो कुरा लिएर आयो भने श्यामले के चाहिँ यो नगर्ने भन्ने हो र।
भन्दा हुँदैन।
त्यो त संस्थामा गर्नु परिहाल्छ,
तेस्रो कुरा मैले महाराजश्रीलाई अर्को पनि कुरा भन्ने गर्छु, महाराजश्री सेवा समिति यदि चाहिँ बाटो भट्किएर नराम्रो काम गर्नेतिर गयो भने बाहिर भए पनि म त्यसलाई रोक्ने हिम्मत राख्छु।
र फेरि
तिनवटा कुरा है।
त्यसलाई चिसो पार्ने त्यो
अर्को कुरा, सेवा समिति भनेको यो कार्यकारी बडी होइन।
हो,
हरेक तारतम मन्त्र ग्रहण गरेको सुन्दर साथदेखि लिएर हाम्रा प्रमुख संरक्षक आचार्य महाराज श्रीसम्म सेवा समितिको सदस्य हो।
हो,
त्यसले गर्दाखेरि पनि यहाँ कार्यकारिणी बडीलाई मात्र सेवा समिति सम्झिनु पनि गलत हुन्छ।
त्यो कार्यकारी बढी कार्य सञ्चालनको लागि हो,
ऊ चाहिँ सेवा समिति, म चाहिँ बाहिर
होइन,
बाहिर होइन।
भन्ने भावनै गलत छ क्या, त्यो भावनै गलत छ।
त्यो होइन, त्यो होइन क्या, प्रश्नै पनि गलत हुन्छ त्यो चाहिँ, होइन?
त्यो कुरा हुन्छ।
त्यसो हुनाले यदि त्यो भावनामा हामी सबै सेवा समिति हौँ भन्ने भावना, एक सेकेन्ड हजुर, एक
मैले चाहिँ भन्न, मैले राख्न खोजेको सानो कुरो मैले यसमा मैले राख्नै छ
एकछिन उहाँको सकौँ।
सेकेन्ड, यो सेवा समिति हाम्रो हो, हामी सबै सेवा समितिका हौँ भन्ने भावनामा सबै जाने हो भने यहाँ चाहिँ नि दुईटा बाटो हुनै सक्दैन, दुईटा समूह हुनै सक्दैन, असम्भव कुरा हो।
हुनै सक्दैन, हुनै सक्दैन त्यो कुरा।
मलाई भोलि चित्त नबुझेको कुरो अथवा मलाई चित्त बुझेको सेवा समितिले गर्नुपर्छ भनेको
यसो गर्नु
भन्ने कुरो।
कुरो मैले श्याम लगायत सबैलाई राखेर मिटिङ भइरहेको बेला चाहिँ ल यहाँ मेरो यस्तो रहेछ भन्न म सक्दिनँ र
पाइन्छ, पाइन्छ, अवश्य पाइन्छ।
दाइ, एउटा यो टेलिभिजन मार्फत हामी दुईजना को यस्तो मिलो छ भनेर एउटा देखाइदिउँ त नमुनाको रूपमा।
त्यो भन्नुपर्छ र,
ए बाबा,
ए त्यो त त्यो त्यो हुँदैन, त्यो पर्दैन,
त्यो भन्नुपर्छ र।
यो प्रश्नै गलत भयो है, यो प्रश्नै
त्यो होइन, त्यो प्रश्न नै गलत छ,
हेर्नुहोस्,
गलत छ है तपाईँको,
त्यो प्रश्न गलत छ, त्यो होइन,
अब हेर्नुहोस्,
मैले भन्न खोजेको
त्यो होइन, होइन,
यो प्रश्नै गलत छ। यदि तपाईँले यो इन्टेन्सनले बोलाएको पनि गलत हो।
हामी हामी हामी
गलत हो, त्यो त होइन,
होइन,
तपाईँले आजको
तिनजना थियौँ।
होइन, होइन, त्यो होइन, त्यो होइन, त्यो कुरो नै होइन,
यो छलफलको
म
त्यो भन्न खोजिनँ,
विषय
जवाब दिन्छु यसको,
मैले त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको के भने
त्यो कुरो होइन।
हजुर म दिन्छु त्यसको जवाब,
सबैको चाहिँ मनमा हृदय खुलास होस् भन्न खोजेको।
म त्यसको जवाब म दिन्छु तपाईँलाई।
ए होइन, होइन, त्यो होइन,
शान्तिजीसँग मेरो त्यति धेरै सङ्गत होइन, कि मेरो मुस्किलले 3-4 चोटि भेटघाट,
श्यामजीसँग त बचपनदेखि हो।
बचपन होइन, 20 वर्षदेखि
होइन, होइन, होइन
बढी सँगै
श्याम र म सँगै छौँ कि। अब म कम्तीमा अर्को 20 वर्ष त बाँचौँला है, त्यो
हो।
अझ बढी, अझ बढी अनि के
अर्को 20 वर्षसम्म हामी सँगै हुन्छौँ, सकियो।
हुन्छ हुन्छ हुन्छ।
उसले हुन्न भन्यो भने पनि भाइ हो, म गाली गरेर भए पनि ल्याउँछु म फेरि।
गाली गर्ने हो नि, सही सही कुरा, सही।
त्यो अब आफ्नो भोलिलाई कसले देखाएको छ होइन,
अब केही चाहिन्छ अरू?
हजुर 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 हजुर,
त्यो कसैले भन्ने गर्छन् नि, नमरी बाँचे दैवले साँचे, त्योभन्दा अगाडि भोलिको कुरो कसैले देखाएको छैन।
त्यो बेग्लै कुरा।
मैले त्यसलाई किन थप्न अघिदेखि कोट्याएको भन्दा त्यो निर्वाचनमा नचाहँदा नचाहँदै पनि मुछिएको मान्छे र गाली खाएको मान्छे म, किन भन्दा किन यो निर्वाचनलाई चाहिँ सहमति नगराएको, किन रोक्न नसकेको, अब यो पूर्व अध्यक्षहरू र चाहिँ सल्लाहकारहरूले किन नरोकेको, ज्यादा तपाईँलाई त उम्मेदवार बन्नुभयो, कुनै पनि गाह्रो भएन नि,
रोक्न नसकेको।
हजुर,
गाह्रो त हामीलाई पर्यो। अब कसरी? तर तपाईँ काम पनि गरेर पटक पटक श्यामजीलाई तपाईँ निर्वाचनमा जान डराएको किन?
आखिरी यो हो वैज्ञानिक प्रविधि, डेमोक्रेसी भनौँ न, यो 2500 वर्ष पुरानोदेखिको विश्वव्यापी अवस्था।
प्रजातान्त्रिक पद्धति। हजुर
अब शान्तिसँग फेरि उनी पनि मलाई बाहिर बाहिर कसैले शान्तिको चाहिँ प्रचार त्यस्तो पनि भाव राखेको पनि मैले बुझेँ, फेरि किन लुकाउने कुरो।
हजुर हजुर
तर म कुनै पनि कुरो उहाँले फोन गर्दा अधिकार थियो नि, ल न चाहिँ पूर्व अध्यक्षज्यू तपाईँले के गर्ने मलाई फोन गर्नुहुन्थ्यो, तपाईँले पनि मलाई फोन गर्नुहुन्थ्यो, फेरि भन्नुहुन्थ्यो के गर्ने हो, तर उहाँले त भेटेर मात्रै कुरा गर्नुभयो, मलाई त्यति कुरो राघवजीले चाहिँ गर्नुभएको होइन।
त्यो सबैलाई हजुर हजुर
तैपनि फेरि निर्वाचन समिति पनि पटक पटक हामीलाई अब अघिल्लो दिन त 7 जनाको त्यो मिलाउने समिति बनाउने भनेर पनि राति 8 बजीसम्म पनि मिलाउने समिति बनाउनु पनि हामी लागेको हो। तर आखिरी मिलाउने समिति बनाउँदा पनि त हामीले मिलाउने त होइन, अब त्यो छिटो हुन्छ नै।
छिटो गरौँ है। अब
अनि त्यो भइसकेपछि पछि चाहिँ जुन कुरो भयो नि, मैले एउटा मात्रै भन्न खोजेको कुरो के हुन्छ भने भानिन्छ बिग्रन्छ, हाउगुजी आउँछ भनेपछि हाउगुजीले आफैलाई खान्छ, त जे आउन आँटेछ त्यसलाई आउन दिए त टर्यो नि आखिरी गएर, होइन र?
टर्यो
हाउगुजीले केही पनि गर्दैन। जब डराउँछ मान्छे फेल हुन्छ, परेको सामना गर्छु भनेर तपाईँ अगाडि बढ्नुहोस् भनेपछि उहाँले छाती ठटाएपछि मात्रै कुरो अगाडि बढेको हो नि। ल मलाई सुन्दर साथले, मैले त्यो बेला पनि भनेको थिएँ तिनैजनासँग गएर तपाईँ जसले चाहिँ नि थोरै मत ल्याउनुहुन्छ उहाँले गएर चाहिँ धेरै मत ल्याउनुलाई सुन्दर साथको मन जित्नु भएकोमा तपाईँलाई मुरीमुरी धन्यवाद भनिहाल्नुहुन्छ पछि। त्यति भनेपछि सुन्दर साथको मन जित्ने हो, केही बिग्रने कुरो होइन। कार्यक्रम पालो पालो गर्ने भनेपछि त्यो निर्वाचनमा चाहिँ बढी अब्जस पनि हामीले खेप्नु परेको, यसको पूर्व पदाधिकारी भएको नाताले झन्डै झन्डै 2 दिन त्यहीँ नै बस्नु पऱ्यो, नजिकको घर भएर पनि बस्दिनँ भन्दा भन्दै पनि लास्टसम्म पनि अब जिल्ला समितिले त नमिलाएको भएर हामीलाई चाहिँ त्यो पिन्स नै गर्यो, तपाईँले मिलाउनु पर्थ्यो त्यो कुरो, कसरी मिलाउनु भएन? मलाई सम्झन्छु कि महाभारतको प्रसङ्गमा भगवान् कृष्णलाई पनि दाउपेच आएको छ, तपाईँले किन मिलाउनु भएन त्यो युद्ध? अनि त्यो परमात्माले आँटेको कुरो कसरी मिलाएर मिल्दछ, यसलाई त हामीले के सम्झाउनु पर्छ भन्दा राज्यले जे गर्न चाहनुहुन्छ परमात्माको इच्छा जे हुन्छ,
अब यसलाई अलिकति छोट्याउँ है,
समयअनुसारको परिवर्तन हो, त्यो परिवर्तनलाई झट्ट एकैचोटि चाहिँ सबैलाई चाहिँ चित्त बुझ्ने गरी लिन गाह्रो भए मात्रै हो।
समयअनुसारको परिवर्तन छ। अब बाटो खुल्यो नि, हो अब बाटो खुल्यो,
यसले संस्थालाई चाहिँ कुनै हानि गर्दैन,
कुनै असर पार्ने कुरो होइन, बाटो खुलेको हो
कुनै
कुनै हानि
यो,
शङ्काको
छैन,
छैन
घेरामा छैन,
कसैले त्यो शङ्का राख्नु बेकार छ।
कुनै शङ्का छैन, शङ्का राख्ने कुरो नै होइन त्यो।
हामी यसरी बुझ्छौँ। न कस्य कस्यचित् मित्रं न कस्य कस्यचित् रिपु व्यवहारेण मित्राणि जायन्ते रिपुवस्तथा, जायन्ते रिपुवस्तथा। न कसैको जन्मदा शत्रु हुन्छ, न कसैको मित्र हुन्छ, उसको व्यवहारले नै शत्रु र मित्र छुट्याएको हुन्छ। हामी यिनै सन्दर्भभित्र रहेर श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको वर्तमान परिवेशमा रहिरहँदा सबैको मनमा आनन्ददायक बनोस्, सबैको मनमा हाँसी खुसी रहोस्, सबै एकै भएर एकजुट भएर अगाडि बढ्न सकौँ। हाम्रो यो प्रण हामी सबै धर्मावलम्बीहरूको रहोस् भन्ने जुन जिज्ञासा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको रहेको छ, त्यही सन्दर्भसँग हामी हातेमालो गर्दै अघि बढ्नेछौँ भन्ने जिज्ञासा व्यक्त गर्दै दिव्यदर्शन टेलिभिजनको पर्दा अगाडि रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि एकपटक यहाँहरूलाई स्वागत गर्दै दिव्यदर्शन टेलिभिजनको पर्दा अगाडि रहिरहनको लागि अनुरोध गर्दै मेरा प्राविधिक साथी दिपेश सुनवार र मेरो क्यामेराम्यान प्रवेश राईसँग साथसाथमा यहाँहरू सबैलाई यहाँसम्म आइदिएर यो हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिएर कार्यक्रम सफल बनाइदिएको हुनाले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। प्रणाम।